पहिला ढुङ्गी भने कि होइन? तैँले ढुङ्गी भनेको प्रमाण then.
अनि मैले तिमीलाई ढोङ्गी भने भन्दैमा तिमीले मेरो बिहे भएको भन्दिने त, यति ठुलो झुट बोल्दिने त।
भन्छु के गर्छस् त? चोरलाई चोर भन्न के भयो? चुप्लार भाग।
ढोङ्गी माता र झाँक्रीको सटर बन्द गराउँदै बेबिका केसी।
उत्थान गर्न खोजेको मुद्दा भनेको जति पनि ढोङ गरेर बसिरहेछन्, भगवतीको नाममा सामानहरू मागिरहेछन्, आइफोन मागिरहेछन्, कोही जान पाएको छैन, हातमा घडी देख्यो भने मेरो भगवतीले भनेको यो घडी मलाई मनपर्छ अरे।
दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा टिकटकर बेबिका केसीको अभिव्यक्तिलाई लिएर व्यापक चर्चा भइरहेको छ।
पहिला ढुङ्गी भने कि होइन? तैँले ढुङ्गी भनेको प्रमाण then.
अनि मैले तिमीलाई ढोङ्गी भने भन्दैमा तिमीले मेरो बिहे भएको भन्दिने त, यति ठुलो झुट बोल्दिने त।
भन्छु के गर्छस् त? चोरलाई चोर भन्न के भयो? चुप्लार भाग।
कुन कुन काली चढ्ने रे बहिनी तिमीलाई, कुन काली चढ्ने रे?
बिचरा तेरो कोही उता गएर यो फुस्केको चुप्लार बस। अबको एक महिनापछि तँ नि फुस्केर हिँड्छस् बाटो बाटोतिर।
ए हो, एक महिना आज के गते हो?
हो,
छि, मन तोतला भइसक्यो यो केटीको सङ्गतले। के अरे आज कति, आज कति हरिदाई,
उसलाई चाहिँ
ऊ दाइ देख्नु भयो नि, दाइ देख्नुभयो, ऊ यसलाई बिहा गरेको भन्दा कसरी रिस उठ्यो नि, चरित्र हत्या गरिदियो।
कति गते आज हरिदाई?
अनि हाम्रो चाहिँ चरित्र होइन
एउटा शब्द बोल्दाखेरि त्यति रिस उठ्यो ती एउटा शब्द बोल्दा।
अनि के ढोङ्गी भन्दा चरित्र हत्या हो? म ढोङ्गी भन्दा
अरूलाई त
एउटा शब्द बोल्दा
चरित्र हत्या हो?
मनमा नि जे मन लाग्यो त्यही बोल्ने कि फेरि अरूलाई त
तँलाई यस्तो हुँदो रहेछ, एउटा शब्द बोल्दा तँलाई यस्तो हुँदो रहेछ, देखिस् होइन कस्तो रिस उठ्दो रहेछ, कस्तो हुँदो रहेछ।
अनि झुट नबोल्नु, शब्द होइन नि त यो, शब्द होइन नि त यो, त क्यारेक्टरमा लाग्ने हो नि त।
त बोलेको केही सुन्दैन, चुप लाएर बस।
तँ एउटा छोरी मान्छे झन् माता आउँछ, तँ जस्तै अलक्षिणाईलाई माता आउँछ, तँ जस्तै अलक्षिणाईलाई माता आउँछ, अरूको चरित्र हत्या गर्छस् तैँले।
जेबी दाइ हेर्नु न कस्तो हुँदो रहेछ उसलाई भन्दा, उसको सत्य कुरा निक्लिँदा कस्तो हुँदो रहेछ।
एउटा छोरी मान्छे भएर तेरो अहिलेसम्म मैले चरित्रमा बोलेको थिएँ।
बिचरा देख्नु भयो नि दाइ, सत्य कुरा निक्लिँदा कस्तो गरे, सत्य कुरा निक्लिँदा कस्तो गर्यो।
कस्तो यस्तो यस्तो अलक्षिणाईलाई माता भन्दो रहेछ हौ मान्छेहरूले। सत्य मेरो विवाहको प्रमाण लिएर आइज कि तँलाई म हेर कोर्ट घसिदिन्छु, दुईटामा एउटा गर।
कतिको मनमा पिर पर्दो रहेछ भन्ने कुरो त थाहा भयो नि त।
सत्य कुरा गर्दा छुँदो रहेछ नि, मन छुँदो रहेछ नि, चस्किँदो रहेछ नि, त्यस्तै हुन्छ क्या हामीलाई नि।
सुन न, सुन सुन, मेरो विवाह भएको प्रमाण लिएर आइज, मेरो बिहे भएको प्रमाण लिएर आइज अनि बोल।
ओए चुप लाग, चुप लाग बस, तैँले पहिला ढुङ्गी के ढुङ्गी, तँलाई तेरो सानो सन्तानलाई कति लुटे त्यो लिएर आइज।
मेरो बिहे भएको प्रमाण लिएर आइज अनि बोल। त जे पाइ भन्छस्, तेरो हो तिमीहरूकोतिर हुन्छ होला, त होला 14 वर्षमा पहिला भाग्ने, हामी त्यस्तो छैनौँ। मेरो बिहे सिए भएको छैन।
त 10 वर्षमा पहिलो भागेर यो फुस्केर बसेको जस्तो होइन ल, बुझिस्?
पहिला तिमीहरूलाई मजाले पेलौँ, तिमीहरू ढोङ्गी जस्तोलाई मजाले पेलौँ, अनि बिहे त झ्याइ झ्याइती गर्छु म, बुझिस् नि?
त जस्तै ढुङ्गी होइन, चुप लाएर बस।
ए अर्कालाई ढोङ्गी र सोङ्गी भनेको छ, हामी जस्तो भनेको छ।
तँलाई भन्दा कस्तो कस्तो यहाँ छुँदो रहेछ नि तेरो, बुझिस् नि?
एउटा शब्द उनलाई अलिकति मनमा छुने भन्दा बित्तिकै त्यति माथि रिस उठ्दो रहेछ।
तँलाई कस्तो हुँदो रहेछ नि?
के मनमा छुने?
तँलाई कि तैँले बिहा गरेकी होस्, तँलाई
यो हरि भन्ने कस्तो थाङ्ने आइमाई रहेछ यो हरि भन्ने, यो हरि भन्ने हरि कबुतरी के
ओए ओए ओए
तैँले बिहा गरेकी,
भनेको?
अर्कालाई थाक्ने मान्छे
चुप लाग नि,
मेरो बिहे भएको
सुने,
मेरो कुरा सुन।
छ तैँले देखेको छस्?
तेरो
ओइ हरि हो कि
तैँले बिहा
फुटुलो फुटुलो
कंस हो?
गरेकी रहेछस् होइन,
सम्हालेर बोल्ने गर है,
ओइ तैँले मेरो बिहे भएको
तँलाई राम्रो तँ बिहा
फुटुलो सम्हालेर बोल्ने।
देखेको छस्? ओइ हरि, ओइ हरिसङ,
गरेकी होस् भन्दा तँलाई यस्तो हुँदो रहेछ त।
मन लाग्यो भने जे पायो त्यही नबोल तिमी।
अनि हामीलाई चाहिँ कस्तो हुँदो रहेछ, यतिकै ढुङ्गी सुङ्गी चरित्र हत्या गर्दा कस्तो हुँदो रहेछ?
मेरो बिहे भएको देखेको छस् अहिलेसम्म? तिमीहरू झुटो आरोप लाउने, मेरो चरित्र हत्या गर्न खोज्ने, मेरो बिहे भएको छ भनेर तिमीलाई लाज लाग्दैन? झन् यस्ता माता अरे, माताको जगल्टा भुत्लाइदिन्छु माता रे।
तँलाई एक शब्द भन्दा मन छोयो नि तेरो, बोल्दी रहेछ।
मेरो अगाडि भएको यस्तो एउटा जगल्टा राख्दिनँ
चुप लाएर बस, तेरो काम छैन।
माता रे, यस्ता पनि माता।
यस्तो के गरेर पूजा गरेर हालिथिस् त के हो? हामीलाई त भन्थिस् त यहाँ।
यो पुरै माता समाजको चित्त दुखेको रहेछ। मैले अलिकति एक दुई शब्द माथि तल गर्दाखेरि म यो भन्न चाहन्छु कि मैले भन्दैछु धेरैजनासँग दिव्य शक्ति दिव्य चेतना पनि छ, जो चाहिँ आफ्नो एउटा आसन लिएर मान्छेको भलो गर्दै हुनुहुन्छ। हो, त्यस्तो भलो गर्ने जति पनि दिव्य चेतना भएको स्त्रीहरू हुनुहुन्छ, तपाईँलाई भलो हुने मान्छेहरूले चाहिँ माता मायाले भनेको, तर आफूलाई माता आफैले नभन्नुहोस् भन्न खोजेको मात्रै हो। तपाईँले त आफूलाई त परमात्मासँग दाजेको आदि पराशक्ति जगदम्बासँग दाजेको जस्तो भयो नि त। मैले त्यो भन्न खोजेको हो। र जति पनि यो माताको नाममा ढोङ मचाइरहेछ नि अहिले नयाँ नयाँ माताहरू हो, त्यस्तोलाई चाहिँ मैले स्क्यामर भनेको। अनि जति पनि राम्रो गरिराख्नु भएको छ माताहरू, तपाईँहरूलाई चाहिँ त्यो स्क्यामरहरूले भगवतीको नाम युज गरेर पैसा कमाउँदा, पैसा कमाउने भाँडो बनाउँदा तपाईँहरूको चित्त नदुख्ने, मनमुटु नपोल्ने। मैले एक दुई शब्द माथि तल गर्दाखेरि तपाईँहरूको मनमुटु पोल्ने, तपाईँहरू पनि डबल स्ट्यान्डर्ड भएन त। तपाईँहरूले मान्छु म राम्रो गरिराख्नु भएको छ मान्छेहरूको लागि, तर नराम्रो गर्नेको लागि चाहिँ किन बोल्नु भएन सुरुमा? तपाईँहरूको समूहले किन बोलेन? राम्रो भलो गर्ने माताको समूहले किन बोलेन त त्यस्तो नराम्रोहरूको ढोङ्गीहरूको लागि? अहिले मैले ढोङ्गीहरूको लागि भिडियो बनाउँदाखेरि तपाईँहरूको मनमुटु पोलेर आयो, मलाई दुनियाँ दुनियाँ गाली गर्नुहुन्छ होइन त? झन् एउटा अहिले मैले यो स्टोरी पनि लगाइरहेको छु, एउटा केटा छ नि, के हो माता लिङ्ग भएको माता उत्पन्न भयो, अब 81 माता पनि अब के भन्ने, मैले यहाँ शब्द भन्न मिल्दैन होइन, मेरो पनि परिवारले हेर्छ, मैले भन्न मिल्दैन, तर के साह्रो हो यस्तो। त्यो मान्छे झन् के अरे बोल्ने तरिका, म त महादेवी भन्दै थियो नि त्यो मान्छे, के भन्छ अरे गुरुको घन्टो चुसेको हो अरे, बोल्ने माताले बोल्ने त्यो हो।
माता हुन त माता होइन से, तुरी भएको माता हुँदैन। तैँले माताको पदमा पनि जे होस् ढोङ गरेर बसिरहेछस्, तैँले बोलि नै रहेछस् नि त्यस्तो। तँलाई कतिले माता मानिरहेको होला कि, कतिजना बिचराहरूले तँलाई माता मानिरहेछ, तैँले त्यस्तो बोल्छस् नि। तँ चाहिँ के तेरो गुरुको घन्टो चुसेर तँ चाहिँ माता भए होस्? हँ, त्यो त माता पनि होइन, अझै तुरी भएको के माता? त पिता भन्न बरु, पिता पिता भनेर बस। बाफ्रे, बोल्ने शैली राम राम राम। कि तेरो आउने शिष्यहरूले पनि तेरो घन्टो चुसेरै पिता हुन्छ, यसरी माता हुन्छ, किनभने तेरो हुने पनि त्यही नै हो, तेरो त त्यही नै छ होइन, माताको जस्तो त तेरो योनिहरू त छैन। त्यही भएर बोल्दाखेरि विचार पुर्याएर बोल। र जति पनि राम्रो गर्ने माताहरू हुनुहुन्छ, जति भलो गर्ने माताहरू हुनुहुन्छ, तपाईँले यो विषयमा पहिल्यै बोलिदिएको भए, तपाईँहरूको समूहले यस्तो ढोङ्गीहरूको बारेमा पहिल्यै बोलिदिएको भए यो दिन आउँथेन, मैले बोल्नुपर्ने अवस्था आउँथेन। अहिले म 20-22 वर्षको मान्छेले यो विषयमा कुरा निकाल्दाखेरि तपाईँहरूले मलाई यस्तो आलोचना गर्ने सबै मिलेर कि त के तपाईँहरू राम्रो गर्नेले पनि के भन्न खोज्नु भएको, नराम्रो गर्नेले पनि खाओस् हामी पनि खान्छु भन्न खोज्नु भएको त होइन नि। तपाईँहरूसँग दिव्य चेतना भएको मान्छे जति पनि हुनुहुन्छ, जति पनि माताको पदमा आसनमा बस्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, तपाईँहरूले यो बारेमा बोल्नुहोस्। तपाईँहरूले बोल्न कर्तव्य लाग्छ। मैले यो स्क्यामरहरूको लागि भनेको, तपाईँहरूको लागि भनेको थिइनँ। तपाईँहरूको मनमुटु पोल्न जरुरी नै छैन। र जति पनि यहाँ तामाङ दाजुभाइ हुनुहुन्छ, झाँक्रीहरू, उहाँहरूले मेरो लाइभमा आउनु भएको छ, मलाई सपोर्ट पनि गरिराख्नु भएको छ। हो बहिनी, तिमीले एक दुई शब्द चाहिँ माथि तल गर्यौ, बोन धर्मको बारेमा मजाले सिक, हामी सपोर्टमा छौँ भन्नुभएको छ कि त्यति धेरै माया देखाइराख्नु भएको छ होइन। त्यस्तो हो कि बौद्धिक जसको बौद्धिक भएको मान्छे हुन्छ नि, व्यक्तित्व हुन्छ नि, त्यस्तोलाई भन्छ कि जो ओरिजिनल झाँक्री, रियल झाँक्री हुनुहुन्छ, जो परम्परादेखि आइराख्नु भएको छ नि, हो उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। किनभने उहाँहरूले देखिराख्नु भएको छ नि त विकृति अहिले माताको नाममा। तपाईँहरू त साफ भगवतीको नाम खराब गरिरहेछ कि, साफ खराब गरिरहेछ। त्यही भएर तामाङ दाजुभाइ धरीले सपोर्ट गरिराख्नु भएको छ कि मलाई। अनि तपाईँहरूले आफ्नै समाजमा त्यस्तो भइरहेको विकृति साफ नगर्ने, उल्टै मलाई खेदो खन्न खोज्ने। मलाई कसैको धम्की चम्कीले केही डर लाग्दैन, मेरो यो त्यही यो कपाल पनि हल्लिँदैन तपाईँहरूको धम्कीले, बुझ्नुभयो नि। त्यही भएर जसले ढोङ गर्दैछ त्यस्तो ढोङ्गीहरूलाई चाहिँ निकाल्नु। माताहरू जति पनि यहाँ ओरिजिनल माता हुनुहुन्छ, राम्रो गर्नु भएको भलो माताहरू हुनुहुन्छ, त्यस्तो मैले धेरैजना देखेको छु। त्यही भएर उहाँहरूको बारेमा म बोलेको छैन। तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूको चरणमै पाउ राख, सरी के भन्छ, चरणमै शिर राखेर बिन्ती गर्छु माताहरू, त्यस्तो ढोङ्गी माताहरूलाई निकाल्नु न त तपाईँहरू पनि मुछिनुहुन्छ। गाउँसँग घुन मुछिन्छ नि त्यस्तै गरी मिसिन्छ नि, त्यस्तै गरी मलाई त भन्न नि आउँदैन। त्यति चाहिँ गरिदिनु होला प्लिज। यस्तो ढोङ्गीहरू र जति पनि लिङ्ग उत्पन्न भएर माता बनेकाहरू, काम गर्न अल्छी लागेर माता भएकाहरू, यस्तोलाई चाहिँ ठिक ठाउँमा लगाउनु होला तपाईँहरूले, न त तपाईँहरूको नाम पनि खराब हुन्छ। नराम्रो गर्नेको त भइ नै रहेछ, राम्रो गर्नेहरू पनि डुब्छन् है। अनि अर्को विषयमा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। एउटा एन्जल भन्ने फुच्चीको लाइफमा गएको थियो, हजुरले हेरि नै हाल्नुभयो होला त्यो फुच्ची कस्तो खालको थियो भनेर। केही नलेज छैन, माता चुन्री ओढेर बसेको थियो।
सबैजनालाई नमस्ते, जय शम्भु, हर हर महादेव, जय पाथिभरामा, जय शक्तिपीठ गुफा माता रानी, ओम बागलुङ कालिका माता भ्यू नमो नमो। मलाई चाहिँ यहाँ के भनेको रहेछ भने फुची चुन्री सुन्री ओढेर बसेको केही नलेज छैन भनेको रहेछ। के प्रुफ छ मसँग, केही नलेज छैन, केही जान्दिनँ भनेर के प्रुफ छ जुन चाहिँ यो मलाई आरोप लागेको छ। अनि अर्को कुरा चाहिँ भनेको रहेछ फुच्ची भनेर तिमी मान्छे मात्र ठुलो भएर हुँदैन, तिम्रो सोच पनि ठुलो हुनुपर्छ, बुद्धि पनि ठुलो हुनुपर्छ। मान्छे म सानो फुच्ची भए पनि तिम्रो त झन् मेरो जति बुद्धि पनि नरहेछ। अनि जुन विद्याको कुरा गरेको छौ तिमीसँग चाहिँ जिरो, केही पनि छैन रहेछ तिमीसँग चाहिँ। हिजो मेरो लाइफमा आएको थियौ अनि मेरो लाइफमा आएर चाहिँ एउटा श्लोक भन भन्दा तिमी लाइफ छोडेर भागेको थियौ। अनि लाइफबाट भागेर चाहिँ मेरो चाहिँ भिडियोहरू स्टोरीमा राखेको रहेछ, केही जानिने यहाँ त्यहाँ यताउति भनेर चाहिँ मेरो चाहिँ तिमीले चाहिँ एउटा श्लोक भन्न नसकेर चाहिँ मेरो लाइफ चाहिँ छोडेर चाहिँ तिमी भागेको हो, म चाहिँ भागेको होइन। अनि कुनै प्रमाण बिना चाहिँ किन यति भातीको आरोप लगाइराखेको छौ? तिमीलाई कुन मातासँग दुश्मनी हो त्यो थाहा छैन मलाई, किन यत्रो ठुलो आरोपहरू चाहिँ जुन लगाइराखेको छौ अहिले यहाँ त्यहाँ यो जानिन यो जानिन, के प्रुफ छ? कि कुनै पनि कुराहरू एउटा प्रुफ बिना चाहिँ बोल्न मिल्दैन। जुन तिमी चाहिँ एउटा प्रुफ बिना चाहिँ बोलिराखेको छौ, मान्छे मात्र ठुलो भएर हुँदैन। म सानो फुच्ची भएर तिम्रो भन्दा धेरै बुद्धि र विवेक छ ममा।
फुच्ची सुच्ची भन्ने काम नगर। अनि तिमी मान्छे ठुलो भएर चाहिँ केही केही विद्याहरू नलेजहरू जिरो रहेछ। तिमी चाहिँ आफ्नो एउटा बिजनेस रहेछ कि व्यापार बिजनेस रहेछ अनलाइन त्यस्तै समथिङ के हो भिडियोतिर देखेको थिएँ। त्यही भिडियोलाई अगाडि बढाउनको लागि चाहिँ दुनियाँलाई चाहिँ तथानाम भनेको छ, गाली गरेको छ, जे पाइ त्यही बोलेको छ, गाली गरेको छ। आफ्नो एउटा बिजनेस बढाउनुको लागि, फैलाउनुको लागि, प्रचार गर्नुको लागि चाहिँ यसरी जति पनि गलत, यो सबै गलत हो। तिमीले जुन गरिराखेको छौ यो सबै गलत हो। पछि चाहिँ एक दिन चाहिँ तिमी चाहिँ पछुताउनु पर्छ।
त्यसले त्यो बहिनीले के बोलेको छ भने झाँक्री माता जति सबै बोक्सी भनेर भनेको छ। मैले त्यसमा कमेन्ट पनि गरेको थियो, ढ्याङ्ग्रो ठोक्छ रे, छालाको होइन रे, बाघको छाला रे, त्यसको छाला ठोक्छु भनेको मैले। त्यसले जस्तो अरूलाई धुप किन, अरूलाई अक्षता किन भन्ने मान्छे होइन। हामी आफ्नै कमाइबाट ज्यामी काम गरेर भए पनि हामी आफ्नै कमाइबाट धुप अक्षता किनेर मान्छेलाई उद्धार गर्ने मान्छे हो। त्यसले धेरै अत्याचारै बोलेको रहेछ। झाँक्री माता झाँक्री जति सही रे, केटा मान्छे जति, तेरो केटा मान्छे सही, आइमाई मान्छे सही होइन, आइमाई मान्छे जति बोक्सी रे। तैँले कसलाई बोक्सी भनेको बहिनी? ए बहिनी, तैँले कसलाई बोक्सी भनेको? तैँले कसलाई बोक्सी भन्यो? कतिजना माता बोक्सी भयो? तँलाई टोक्नु कतिजना आयो? तँ वन झाँक्री रहेछ त तैँले गर्न आएको मान्छेलाई मा टोक्ने राडी ठुल्ठुलो कुरा गर्छस्।